पहिलो कुरो त यिनीहरू जति बदनाम भए अब त्यो छवि सुधार्न सम्भवै छैन, किन यिनले अपराध जारी राख्छन्, अहिले पनि जारी राख्छन्। जति बदनामी भइरहेछ त्यति अपराध अझ उग्र गर्दैछन्। अब त्यो विदेशीको आदेशमा पनि त्यो यिनले गर्नुपर्छ, आफ्नो बचाउको निम्ति उनले पनि यो गर्नुपर्छ। एउटा अर्को महत्त्वपूर्ण चिज के भन्छ भने यो व्यवस्था प्रणाली जसलाई यिनले प्रजातन्त्र लोकतन्त्र भने, यसको पतन विश्वव्यापी प्रवृत्ति हो। यो यहाँको मात्रै होइन, विश्वव्यापी प्रवृत्ति हो। त्यो संसारभरि देखा परिरहेछ, युरोपभरि यही देखिएको छ, अमेरिकामा त्यही देखिएको छ। त्यति मात्रै होइन, सङ्कट यिनीहरूको बिचमा यति बढ्दैछ। ऊ भर्खरै क्यालिफोर्नियाले अमेरिकाबाट छुट्टिनको निम्ति क्यालिफोर्निया राज्यले विधिवत रूपमा चाहिँ त्यो हस्ताक्षर सङ्कलन गरी चाहिँ बाटो खोलिदिएको छ अस्ति भर्खरै।
हजुर हजुर।
अब चाहिँ क्यालिफोर्निया छुट्टिने दिशातिर अगाडि बढिरहेको छ। यस्ता खालका जहाँ जुन स्वरूपका समस्याहरू छन् ती समस्या सतहमा आउँछन्, किन यो पतनको प्रवृत्ति हो। यो चाहिँ सङ्लिने र चाहिँ पुरानो ठाउँमा आउने चाहिँ सम्भावना छैन, यसको जगै भत्किसकेको छ। त्यसकारणले यो यिनीहरूको हास्यास्पद एउटा प्रयास हो, होइन? किन अपराधी हुन्, सुध्रन सक्दैनन्, सुध्रन नसकेपछि अन्तिम समयसम्म बचाउको निम्ति सकेको गर्नु पर्यो। बस त्यही कोसिस मात्रै हो। यो कोसिसको दौरानमा यिनीहरू झन्पछि झन् नाङ्गो, झन्पछि झन् अपराधी, झन्पछि झन् चाहिँ तपाईँको अनैतिक भएर यिनीहरू देखा पर्नुपर्छ। किन भन्छ भने आफू बस्ने अर्को उपाय यिनीसँग छैन।
हजुर।
यसलाई मैले सामान्य यिनीहरूको एउटा पतनको चाहिँ तपाईँको प्रवृत्ति र जो चाहिँ तपाईँको एउटा विध्वंसको चरण सुरु भएको छ, त्यही चाहिँ विभिन्न ढङ्गले अभिव्यक्त भइरहेछ। मैले त्यति मात्रै बुझ्छु, तर यसको चाहिँ रोकथाम उनीहरूको निम्ति चाहिँ सम्भव मैले देख्दिनँ। 15-20 वर्ष अगाडि यो कुरा सम्भव हुन सक्थ्यो, किन मिडिया यिनकै कन्ट्रोलमा थियो। अब सूचनाहरू पुरै सेन्सर गरेर अथवा छानेर मात्रै यिनले चाहिँ सूचनाहरू बाहिर निकाल्न लगाउँथे। वास्तविक सूचनाहरू मिडियाले दिँदैन थियो, के अपवाद बाहेक वास्तविक सूचना मिडियाले दिँदैन थियो। तर अहिले सामाजिक सञ्जाल र एउटा निजी मिडिया भनौँ न, निजी मिडियाको यत्रो बाढी छ संसारभरि, र कतिजनालाई मुद्दा लाउने यिनीहरूले। जस्तो यिनका अपराध सबै थाहा भइसकेका छन्, त्यो भन्न मान्छेले छोड्दैन, उजागर गर्न छोड्दैन। कतिलाई चाहिँ तपाईँको मुद्दा लाउने होइन। यहाँ त लाखौँ मान्छे, अब यिनले मुद्दैको बाटो सहारा लिने हो भने जति नेपाली छन् 99% यिनले मुद्दा लगाएर जेल राख्नुपर्छ, होइन? जुन काम सम्भवै छैन।
हजुर हजुर।
त्यस कारणले यो तर्साउने एउटा जो मनोविज्ञान हो नि, हिजोको जो मनोविज्ञान बाँकी छ, यो यिनको निम्ति आत्मघाती छ, होइन? मान्छे किन भन्छ भने यिनीप्रतिको विश्वास पुरै टुटिसकेपछि अब यिनी देशका धमिरा हुन्, यिनी समाजका धमिरा हुन्, यो देशको नागरिकका यिनी धमिरा हुन् भन्ने आम मान्छे चाहिँ त्यो निष्कर्षमा पुगिसकेपछि अब कसैको मुख बन्द गरेर सम्भव पनि छैन। अब त्यस्ता सञ्जाल जो छन् होइन, तिनी यिनको पकडमा पनि छैनन्, पहुँचमा पनि छैनन्, होइन? अमेरिका त तपाईँको थला पर्दैछ, सूचनामाथि कन्ट्रोल गर्दाखेरि चाहिँ उल्टो प्रत्युत्पादक भइरहेछ, यत्रो बहस भइरहेछ।
हजुर हजुर।
अहिले चाहिँ तपाईँको यिनका हिजोका मिडियामा यत्रो अहिले पनि पैसा छ, यिनीसँग प्रभुत्व छ। रुसी मिडियाहरूले संसार खाए, होइन? बीबीसीले अस्ति भर्खर एउटा सर्वेक्षण चाहिँ ऊ गरेको थियो। बीबीसी आरटीको तुलनामा, रसिया टुडे जो छ रुसी मिडिया, आरटीको तुलनामा बीबीसी धेरै पछाडि परिसकेको विश्वव्यापी रूपमा, होइन? उसले अस्ति एउटा चाहिँ सर्वे निकालेको छ, चिन्ता व्यक्त गरेको छ र उनीहरूले यसलाई रोक्नको निम्ति युरोपभरि रुसी मिडियामा प्रतिबन्ध लगाएका छन्। अमेरिकाले त लगभग सबै रुसी मिडियामा प्रतिबन्ध लगाएको हो, तर सुधार त उनको त भएन। उनलाई कसैले थप विश्वास त गरेन, बरु जसमाथि आक्रमण गरे त्यसप्रति आकर्षण बढ्दै गयो, बढ्दै गयो, उनीहरू झनै कमजोर हुँदै गए। स्थिति यहाँ पनि यही हो। त्यस कारणले गर्दाखेरि एकाध मान्छेलाई बदला लिने हिसाबले त गर्न सक्छन्, त्योभन्दा बढी चाहिँ यिनको पहुँच, यिनको सामर्थ्यभित्र भएन गर्ने हो।
हजुर हजुर।
त्यस कारणले त्यो सम्भावना छैन भन्ने मलाई लाग्छ। होला सायद मलाई लाग्छ काङ्ग्रेसले पनि चाहन्थ्यो, ऊ कोही गतिलो पार्टी होइन, तर उसले जो विरोध गरेको देखिन्छ नि, ऊ कहाँ पुगिरहेछ त भन्छ भने यो ढङ्गले जाने हो भने हामी पनि रहन्नौँ भन्ने छ, हामी पनि रहन्नौँ भन्ने छ। उनीहरू नचाहेर पनि विरोध गर्ने अवस्थामा छन्, नत्र उनीहरू पनि आफ्नो निम्ति आवश्यक पर्यो भने उनी पनि कस्ता मान्छे हुन् भन्ने कुरा त विभिन्न घटनाले देखाइरहेछ, होइन?
हजुर हजुर।
उनीभित्र कति अपराधीहरू छन्, कति अपराध गरेका छन्, कस्ता अपराध गरेका छन्, त्यसबारे यहाँको मान्छे त अनभिज्ञ त छैन, तर डराइरहेका छन्। यसरी हात हाल्दाखेरि झन् समाप्त हुने खतरा बढ्छ भन्ने डराइरहेका छन्। यो यिनको विनाशकै बाटो हो। मैले छोटकरीमा बुझेको।
केपी ओली बडो नराम्रो दलदलमा उनी फँसेका छन्। उनको सत्ताबाट निस्किँदाखेरि नेपालको इतिहासमा, यो दलालहरूको राजनीतिको इतिहासमा सबैभन्दा ठुलो दुखान्त हुन्छ। केपी ओलीको अवसान साह्रै दुःखद हुँदैछ। मैले धेरै पहिले पनि भनेको हुँ, जस्तो अरू पात्रभन्दा पनि दुःखदायी अन्त्य यिनको हुँदैछ।
हजुर हजुर।
उनी त्यो बाटोमा अग्रसर छन् र बाध्य पनि छन्, अर्को उपाय उनीसँग केही पनि छैन। नागरिकता लिँदाखेरि नागरिकता प्रमाणपत्रमा बाउको नाम लेख्न नपर्ने, आमाको मात्रै लेखे हुने भन्ने खालको एउटा मस्यौदा यिनले चाहिँ पेश गरेका छन्।
हजुर हजुर।
अब त्यो मस्यौदाले के भन्छ भने त्यो विदेशीको मस्यौदा हो त्यो, किन यहाँको वंश परम्परा मास्न खोजिरहेछन् उनीहरू, होइन, कुल परम्परा मास्न खोजिरहेछन्। जस्तो बाउ हुँदाहुँदै पनि बाउको नाम लेख्नै नपर्ने भएपछि होइन, अब त्यो चाहिँ सन्तानको पहिचान के हुन्छ, कसले चिन्छ उसलाई? किन त्यो त चाहिँ जस्तो कुनै पनि पश्चिमाहरूको चाहिँ ठुलो शक्ति कहाँ लागेको छ भन्छ भने यो पहिचान मेटिने, पहिचान सिद्ध्याउनु के हुन्छ भने उसको कुल र वंशको पहिचान सिद्ध्याइदियो भने तपाईँको त्यो मान्छे सिद्धियो, होइन। त्यो सिद्धियो भने उसको संस्कार पनि सिद्धियो, संस्कृति पनि सिद्धियो, होइन। अब कुन चाहिँ पुर्खाबाट ऊ आएको हो त्यो पहिचान पनि सिद्धियो। केपी ओली त्यो गर्न पनि बाध्य छन्, होइन, किन त्यो विदेशीको खाएको हुनाले। माने यस्तो जघन्य अपराधतिर उद्धत भइरहेछ नि त्यो मान्छे, आफू बाँच्नुको निम्ति, आफ्नो कुर्सी जोगाउनुको निम्ति बडो नाङ्गो र घिनलाग्दो अपराधतिर उनीहरू उद्धत भइरहेका छन्। यसले के देखाउँछ? उनको व्यवस्थाको स्तर देखाउँछ, कति चरम बिन्दुमा उनको व्यवस्था पुगेको छ भन्ने कुरा यतिले मात्रै पनि देखाउँछ। यिनीहरू सबै मास्न तयार छन्, यिनीहरू देश मास्न तयार छन्, यिनीहरू नेपाली मास्न तयार छन्, अथवा यहाँका सभ्यता, संस्कृति, कुल, पुर्खा हामी जे भन्छौँ नि यो सबैलाई चाहिँ ध्वस्तै पारेर भए पनि उनी 4 दिनको जिन्दगी बाँच्न चाहन्छन्। बस त्योभन्दा अर्को उपाय उनीसँग छैन। उनले नबुझेको होइन, बुझेर पनि चाहिँ अर्को विकल्प यिनका अगाडि छैन। यिनी समाप्त भइसकेका मान्छे हुन्। अब बाँच्दासम्म रहँदासम्म कसरी चाहिँ तपाईँको बाँच्ने, अधिकतम चाहिँ कसरी सुरक्षित हुने भन्ने यिनको एउटा चाहिँ एउटा हास्यास्पद अथवा असम्भव एउटा कोसिस मात्रै हो। रूपमा एउटा के पर्या छ, भोटरहरूमा पर्या छ भन्छ भने बाँकी वामपन्थी भनिनेहरू सबैलाई छोडेर एमाले काङ्ग्रेससँग सरकार बनाएको छ र अर्को विरुद्धमा खन्निरहेछ। यसले गर्दाखेरि एमालेभित्र साह्रै अप्ठ्यारो स्थिति ल्याइरहेछ, होइन। त्यो भोटको राजनीति हेर्नेहरूलाई ठुलो अप्ठ्यारो आइरहेछ, त्यस कारणले ओलीको बिदाई चाहन्छन्। तेस्रो मैले के बुझ्छु भन्छ भने अलिकति चाहिँ तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय केही नीतिमा चाहिँ त्यहाँ मतभेद आइरहेको देखिन्छ, होइन। जस्तो ओली जो नाङ्गोपन, विदेशीको दलाली र देशद्रोहमा जो नाङ्गो चाहिँ तपाईँको प्रवृत्ति ओलीको देखा परिरहेछ, तुलनात्मक रूपमा विद्याको त्यो होइन, होइन। जस्तो पहिले पनि जस्तो चर्चामा आउँछ नि, अलिकति चाहिँ इन्डो पश्चिमा शक्तिहरू भन्दा अलिकति पृथक, चीनप्रति अलिकति सकारात्मक रहेको, अथवा त्यही पूर्व राजालाई चाहिँ तपाईँको आफ्ना अब छोरीहरूको बिहास्यामा बोलाएको, उनले पनि बोलाएकोदेखि लिएर नागरिकता अध्यादेश रोकेको सम्बन्धका कुराहरू उठ्छन्।
हजुर हजुर।
तुलनात्मक रूपमा केही सकारात्मकपन छ उनमा छ, सायद त्यो चिजको टकराउ पनि त्यहाँ काम गरिरहेछ, एउटै चिज छैन। र अर्को चाहिँ अन्तिम र महत्त्वपूर्ण चिज के हो भन्छ भने एमाले भित्र जो गुन्डा राजनीति, गुन्डा राजनीति त सबैभित्र गुन्डा राजनीति हो, होइन।
हजुर हजुर।
जो चाहिँ अध्यक्ष हो भन्छ अथवा जो चाहिँ त्यहाँ डन हुन्छ मुख्य मान्छे, त्यसले झन्डै झन्डै आफ्नो व्यक्तिगत कर्मचारी जसरी अरूलाई चलाएको हुन्छ। र यिनीहरू चाहिँ बलियो हुँदासम्म जुन अत्याचार गरे, कसैका आवाज बन्द गरे, कसैलाई चाहिँ किनारा लगाए, कसैको राजनीतिक जीवन सके, कसैलाई बोल्नै दिएनन्। अब यिनी कमजोर हुँदै जाने क्रममा त्यो हिजोको जो चाहिँ तपाईँको अत्याचार हो त्यो चाहिँ बाहिर निस्कँदैछ। र विद्याबाट पनि कतै न कतै यो कोणबाटको एउटा प्रतिरोध पनि हो जस्तो मलाई लाग्छ। किन भन्छ भने उनले राष्ट्रपति हुँदाखेरि पनि धेरै अपमानजनक टिप्पणी विद्याको विषयमा गरेका थिए, जस्तो उनीसँग सोध्नुपर्ने होइन, अथवा उनीसँग भनेर काम गर्न नहुने, यस्ता टिप्पणीहरू ओलीहरूबाट आथे जसले सार्वजनिक रूपमा विद्याको बेइज्जती गरेको थियो।
हजुर हजुर।
र कस्तो चाहिँ उनले आभास दिएका थिए भने विद्या भनेको मेरो कार्यकर्ता हो, होइन, मेरो अन्डरको मान्छे हो, उसले चाहिँ आफू खुसी काम गर्न पाउँदैन भन्ने खालका व्यक्ति ओलीले दिएका थिए। र यस्ता चिजले धेरै काम गरेको हुन्छ। यो सबै चिज तपाईँको बाहिर आउँदैछ। सारो त मैले देखेको नेपालको जो भूराजनीति जो झन्पछि झन् बिग्रिँदै गएको छ, यही भूराजनीतिको वरिपरि यो विवाद तपाईँको जोडिएको छ। यसमा उनका व्यक्तिगत कुराहरू पनि छन्, अब देशको भूराजनीतिक मुद्दाहरू पनि छन्, कतिपय अन्तर्राष्ट्रिय विदेश मामिला सम्बन्धी कतिपय नीति पनि होलान् र कतिपय चाहिँ जस्तो मैले भने नि राष्ट्रिय परिक्षेत्र भयो अथवा बाउको नाम लेख्न नपर्ने गरी जो मस्यौदा अहिले लगाएका छन् नागरिकता बनाउने, यस्ता कतिपय चिजहरू पनि काम गरेका हुन्छन्। तर अब यो चाहिँ के हुन्छ भने मैले बुझेको जस्तो एउटा सङ्कटको एउटा चक्रव्यूहभित्र मान्छे फसिसक्यो भने त्यसबाट निस्कन चाहिँ सम्भव हुँदैन, होइन?
हजुर हजुर
त्यो एकदम अपवादको कुरा हो, त्यसबाट निस्कन सम्भव हुँदैन। अब एमालेभित्र पनि यस्तो चर्चा, यो द्वन्द्वको चर्चा हुन थालेको 1-1.5 वर्ष भइसक्यो, होइन? तर चाहिँ के देखाउँछ, मैले पनि भनेको थिएँ, यो एउटा प्रक्रियामा गइसकेपछि, विकासको एउटा बाटोमा गइसकेपछि र यसले सङ्कटको रूप लिइसकेपछि त्यसलाई चाहिँ तपाईँको ओठे चाहिँ लिपापोतीबाट त्यसको चाहिँ समाधान गर्न सकिँदैन भन्ने कुरा यो विद्याको अभिव्यक्ति र प्रदीप गेवालीले विद्याको विरुद्धमा गरेको चाहिँ तपाईँको जो टिप्पणी हो त्यसले चाहिँ देखाइरहेछ। र 1-1.5 वर्षदेखिको यो अन्तर्विरोध, कहिले कसैलाई अलिकति दबाउने, कोही चाहिँ अलिकति मुखर हुने, उतार चढावबाट अगाडि बढ्दै, जस्तो भर्खरै भीमरावल केस भयो, उनी त्यहाँबाट निस्किए, एउटा अभियान चलाइरहेछन्, एमाले त असर त बेसरी गरिरहेछ।
हजुर हजुर हजुर
यो सबै चिजले विद्यालाई पनि अलिकति चुनौतीपूर्ण ढङ्गले बोल्नु पनि ठाउँमा पुर्यायो। बस उनको मनोबल उठेको हो एमालेभित्र र अब त्यो सायद त्यो वातावरण बन्यो। उनी हेरेका होलान् पार्टीभित्रको स्थिति, केपीको वरिपरि जुझार उठा दिने दलालहरूको झुन्डभन्दा केही पनि छैन। सायद मलाई लाग्छ तलतिर पनि केपीको धेरै भत्किसकेको छ। यो प्रवृत्ति 2 वर्ष अगाडिदेखि देखिएको हो, जस्तो यो प्रदेश सरकार चुनावै पालामा देखिएको हो। काहीँ पनि उनले चाहिँ त्यो पार्टीको टिमलाई सर्वसम्मत बनाउन सकेनन्। त्यो मात्र होइन, अधिकांश ठाउँमा उनले प्रस्तुत गरेको प्यानलले हारेको छ र यो प्रवृत्ति विकास हुँदै हुँदै अब केपीलाई चुनौती दिने ठाउँमा आइपुगेको छ। यसको सङ्केत हो एमालेको विभाजन बिस्तारै। एक त यो वैश्विक परिघटनाको एउटा रूप पनि हो र अन्ततोगत्वा एउटाले अर्कालाई निषेधै गर्ने गरी यिनीहरू जान्छन्, यिनको त्यो व्यवस्था हो।
हजुर
जस्तो रविको केसमा देख्यो नि, रविको केसमा त्यही रविलाई सबैभन्दा बढी बचाउ गर्ने केपी ओली हुन्।
हजुर हजुर
उनको सरकार उनको पालामा नै सबभन्दा घातक हमला गरे रविमाथि, जबकि रवि जस्ता जो केस यिनले कथा सुनाउँछन् नि, त्यसको चाहिँ 1000 गुणा ठुलो अपराध गर्ने यिनीहरू हुन्, होइन? यिनीहरूले सबै उन्मुक्ति पाएका छन्। अब त्यो यिनका चाहिँ लुटेराहरू, यिनका अपराधीहरूलाई दिएको उन्मुक्ति हेर्दा त्यो रविमाथि त केसै नचल्नु पर्ने हो भन्छु मैले। यो यिनको अपराध हेर्दा त्यो रविको केही पनि होइन, आँकडामा केही पनि होइन, तर जुन ढङ्गले प्रस्तुत भए नि यिनीहरू, त्यसका पछाडि कारण अर्कै छ। अब त्यो कारण के हो, मैले बुझेको के हो भन्छ भने, जस्तो यति बेला विश्वको तपाईँ भूराजनीति देख्नुहुन्छ, भूराजनीति कस्तो छ भन्छ भने, जस्तो अमेरिका आफै चाहिँ एक ढिक्का छैन। जस्तो ट्रम्पले 90 दिनको निम्ति विश्वभरि दिने सबै अनुदान र सहयोग चाहिँ 90 दिनको निम्ति रोकिदिए।
हजुर हजुर
अब अमेरिकाभित्रै मारकाट छ, अनि युरोपभित्र त्यही हालत छ। युरोपभित्र कस्तो छ भन्छ भने देश देशका बिचमा एउटा लडाइँ सुरु भएको छ, अर्कोतिर एउटै देशभित्र अर्को लडाइँ सुरु भएको छ। ठुलो अन्तर्द्वन्द्वमा उनी फसिरहेछन् र विश्वका प्रत्येक भूराजनीतिक एजेन्डाहरूले यिनका बिचमा विभाजन ल्याइरहेछ। जस्तो अहिले अमेरिकाको देख्छु नि, ग्रिनल्यान्ड खान्छु, क्यानाडा खान्छु, पनामा खान्छु, होइन? यी पछिल्लो समाचार आइरहेछ, ग्रिनल्यान्डमा युरोपियन युनियनले सेना तैनात गर्ने रे, ट्रम्पसँग भिड्न, अब फ्रान्सले सेना लग्ने रे, होइन?
हजुर
फ्रान्सबाट त्यही कुरो आइरहेछ। त अब हिजो के थियो भन्छ भने, जस्तो 47 सालपछि के भन्छ भने नेपालको भूराजनीतिमा इन्डो पश्चिमाहरूको एउटा साझा मिसन थियो र साझा रणनीति थियो, होइन? जस्तो राष्ट्र संस्था सिद्ध्याउने, नेपालको चाहिँ आर्थिक ढाँचा सिद्ध्याउने, अथवा चाहिँ नेपालको राजनीतिक जो क्षेत्र छ दलाल वृत्त, यसको पुरै साम्राज्यवादीकरण गर्ने, राम्रा मान्छेहरू सबै मार्ने, होइन? यहाँबाट भएका नेपालीहरू सबै विदेश निकाल्ने, देश खाली गर्ने, अथवा चाहिँ जन्मको आधारको नागरिकता भनेर चाहिँ नेपालभित्र सबै विदेशी भर्ने, साम्प्रदायिकता भट्काउने, समाज टुक्र्याउने, होइन, सभ्यता संस्कृति मास्ने यिनका साझा केही मिसन थिए र त्यो साझा मिसनले यिनलाई एक ठाउँमा जुटाएको हो। जस्तो 12 बुँदेमा कल्पनै गर्न सक्ने काङ्ग्रेस र माओवादी भनौँ, एमाले छोडिदियो, यिनको वामपन्थी चाहिँ नकाबलाई चाहिँ एक ठाउँमा राखेर अर्को कुरा गर्नु भने काङ्ग्रेस र माओवादी जुन काङ्ग्रेसलाई दलाल पुँजीपति वर्गको प्रतिनिधि र नेपालको एक नम्बरको शत्रु घोषणा गरेर हैन, 40 बुँदे चाहिँ तपाईँको त्यो मागपत्रमा घोषणा गरेर त्यो पार्टीले जसले हतियार उठाएको थियो त्यो पार्टी र चाहिँ तपाईँको काङ्ग्रेस एक ठाउँमा छ 62 सालमा आउँदा।
हजुर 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 हजुर।
हैन, त्यो त अन्तर्राष्ट्रिय शक्तिको चाहिँ रणनीति मिसनले एक ठाउँमा ल्याएको यिनीहरूलाई। अब अहिले के भयो भन्छ भने अब प्रवृत्ति त पहिलेदेखि विकास थियो, 2 दशक 2.5 दशकदेखि नै भन्छु मैले विश्वको भूराजनीति बदलिँदै आएको थियो। जब ब्रिक्सको गठन भयो, साङ्घाई कोअपरेसन अर्गनाइजेसनको गठन भयो, यस्ता संस्था धेरै भए, क्षेत्रीय धेरै भए, हुँदाहुँदा युक्रेन द्वन्द्वपछि यो विस्फोट भयो। इन्डो पश्चिमा वृत्त एउटा, अर्को चाहिँ युरो अमेरिकी वृत्त र तेस्रो इयुभित्रै। माने युक्रेन द्वन्द्वले यसरी ध्रुवीकृत गरिदियो नि यिनीहरूलाई, ध्रुवीकरण गरिदियो कि त्यो फाट्दै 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 झन्डै झन्डै अब एकाअर्का शत्रु नै भइसके।